सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिन अगाडिदेखि उहाँ दाई सम्पर्कविहीन हुनुहुन्छ। मानसिक रूपमा बिरामी उहाँ एकाएक सम्पर्कविहीन हुँदा आज परिवार आत्तिएको छ। कहाँ जानुभएको हो, के गर्दै हो, अत्तो पत्तो छैन। उपचार गर्न लाने भनेर अस्पताल लाने तयारी हुँदै थियो, कुरा चल्दै थियो, त्यही थाहा पाएर हो या के हो, उहाँ एकाएक हिँड्दिनु भयो। 4 दिन भइसक्यो, 5 दिन हुन लागिसक्यो। आज परिवारलाई अति पीडा भएको छ। अहिले उहाँ दिदी र नानी छोरी पनि आउनु भएको छ। उहाँहरू अहिले आफ्नो श्रीमान र आफ्नो बुवा खोज्न आउनुभएको हो। हजुर नमस्कार दिदी, हजुरको शुभ नाम,
नमस्कार। मेरो नागरिकताकै भन्नुपर्छ नि।
नागरिकताकै बोलाउने नाम के छ यहाँ चिन्ने नाम?
बोलाउनलाई चाहिँ मलाई चिन्न चाहिँ अनिता सुनार चिनिन्छ।
अनिता सुनार। घर कहाँ हो?
हजुर, यहीँ आँपटारी।
यहीँ भरतपुर आँपटारी।
हजुर।
श्रीमानको नाम के हो?
अनिल सुनार।
अनिल सुनार। कति वर्षको हुनुहुन्थ्यो अनिल दाई?
हजुर। उहाँ चाहिँ कति नानी?
43 वर्षको।
हजुर, 41 साल।
कसरी सम्पर्कविहीन हुनुभयो?
यस्तो अब उहाँ चाहिँ अलिकति के टाउकोमा चाहिँ असर छ कि उहाँको। अब पहिला बाइकले हानेको, 7वटा टाँका लागेको, मेरो बिहा नहुँदै है उहाँलाई चाहिँ त्यसरी हानेको। अनि त्यहाँबाट पछि त्यही कारणले चाहिँ हजुर उहाँ चाहिँ अलिकति के अरे खाएपछि एक्लै बरबराउने, एक्लै हाँस्ने, मलाई काट्न आयो मार्न आयो भन्ने, अलिअलि खाने बानी चाहिँ छ, खानुहुन्छ उहाँले, म ढाँट्दिनँ, खाने बानी छ। त्यहाँबाट अनि उहाँले बिहान 5 बजे 5:30 भइसकेको थियो, हामीलाई रातभरि ढोकामा चाहिँ औलो लाएर हामीलाई निस्किनै दिनु भएन, पिसाब फेर्न पनि आउन दिनु भएन कि उहाँले। अनि बिहानी पख उहाँले खोलेपछि अनि हामी पनि निस्क्यौँ। म टोइलेट गएँ, मलाई चुरोट खाने पैसा लिएन नानी भन्नुभयो। अनि पख्नुहोस् म एकछिन टोइलेट गएर आउँछु भन्दा भन्दै मेरो पछि पछि छोरी पनि आई। अनि छोरीलाई भने बाबा खै मम्मी भन्थ्यो, भर्खर निस्किनु भएको हेर छोरी भनेको। त्यहाँबाट नि फ्याट्टै अनि अलिकति अगाडि चाहिँ त्यो एउटा भोगटेको बोट छ, त्यो बोटनिर चाहिँ कम्मरमा हात लाएर पलाकपुलुक हेर्नुभएको थियो अरे। हेरेर अनि त्यहाँबाट त्यो जुन बाइपासको बाटोतिर दौडेको एउटा बाहुनी आन्टीले देख्नु भएको रहेछ। अनिता अनिता तेरो छोरा तेरो बुढा त क्या दौडिँदै गएको छ यो बाइपासको बाटो, जाऊ त भन्नुभयो। अनि म दौडिँदा दौडिँदै मैले भेट्दै भेटिनँ।
केही भन्न चाहनुहुन्छ, कहीँ हुनुहुन्छ भने?
हजुर, कहीँ हुनुहुन्छ भने मेरो श्रीमानलाई जसले देखे पनि जसले भेटे पनि उहाँलाई चाहिँ खबर गरिदिनु होला। अब भएसम्म अब पुलिसले भेटे पनि गरिदिनु होला। चिन्ने सबै मान्छेले अब लाइन चोकमै मासु काट्नुहुन्छ उहाँले, राँको मासु। अब त्यहाँ देख्नेहरूले पनि उहाँहरूले सबैले मेरो एकदम अनुरोध छ, सबैजनाले मेरो लोग्नेलाई जसले देखे पनि उहाँलाई चिन्नुहुन्छ पनि भेटाइदिनु होला। म यो हजुर अनिल सुनार।
अनिल सुनार। अनिल सुनार सम्पर्कविहीन हुनुहुन्छ, भरतपुर आँपटारी निवासी। उहाँ मानसिक रूपमा पनि बिरामी हुनुहुँदो रहेछ। यदि कसैले कहीँ कुनै अवस्थामा भेटेदेखि खबर गरिदिनु होला। परिवार आत्तिएको छ। हजुरको सासु ससुराको नाम के हो?
मेरो सासूको चाहिँ सूर्यमाया सुनार, उहाँ बितिसक्नुभयो। के अरे ससुरा पनि म नआउँदै बित्नुभयो।
बित्नुभयो है।
हजुर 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 हस् हस् हस्,
ल हुन्छ, म प्रयास गर्छु। अहिले नानी बोल्नु परेन, मैले यो खबर सबैतिर सम्प्रेषण गरेर म खोजीको लागि प्रयास गर्छु है त। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। कसैले कहीँ कतै कुनै अवस्थामा अनिल दाले देखेमा खबर गरिदिन आग्रह गर्छु। नमस्कार।
एकदम छिटो।